नमस्ते, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। सम्पूर्ण जो जसले हेरिराख्नु भएको छ, आज चाहिँ हामी बसन्तपुर घुम्नको लागि आमा छोरा बुढा जाँदैछौँ है। यता हेर्दै त लु, हेलो गाइज भन्दै।
Hello guys,
आज चाहिँ हामी कहाँ जाँदैछौँ रे?
बसन्तपुर।
बसन्तपुर घुम्नको लागि जाँदैछौँ भनिदेऊ।
भनिहाल्छु मैले।
घाम टल्किरहेछ, अलिकति जाम पनि यहाँ धेरै, महाकालबारी गेटमै जाम भइरहेछ। हामीले चाहिँ छोराको स्कुल थियो, छोराको स्कुल 3 बजी छुट्टी हुन्थ्यो र अनि बसन्तपुर चाहिँ बेलुका रमाइलो हुन्छ भनेर बेलुकै हिँड्न लागेको। हामी चाहिँ गौशालाको जाममा परिसकेको छौँ। हामी चाहिँ आइपुग्यौँ बसन्तपुरमा। हामीले पार्किङ पनि गरेर अब यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै जान्छौँ। पापा र छोरा आउँदै हुन्छ। यो ठाउँ भनेको चाहिँ अल्छी लाग्दाखेरि चिल गर्नु आउनु अरे गाई। तपाईँहरूको गर्लफ्रेन्डहरू छन् भने, बोयफ्रेन्डहरू छन् भने लिएर यहाँ आनन्दले दृश्य हेर्दै गफ हान्न सक्नुहुने।
भइरहेको
यहाँ चाहिँ यस्तै सामानहरू मात्रै बिक्रीमा छ। बसन्तपुर
हजुर बोल्दैछ न।
What's up, guys?
कुमारी राख्ने ठाउँ नेवारहरूको साथीहरू को कसलाई थाहा छ? प्रायः जसोहरूलाई त थाहा छ होला, कुमारी भवन चाहिँ यही हो।
के
जोडी बस्ने अड्डाहरू रहेछ कि
यो चाहिँ सबै जोडी बस्ने ठाउँहरू होला। सिङ्गल चाहिँ नआउनु, डबल हुनेहरू चाहिँ यहाँ आएर डेटिङ बस्न सक्छ।
भराउँछ।
हाम्रो साहसलाई घरमै।
हाम्रो साहस चाहिँ घुम्न निस्केपछि कराइरखिन्छ उहाँ।
किन्नु।
यहाँको चाहिँ नेवारहरूको फेमस मुकुटहरू भगवान्। पापा उता दर्शन गर्नु, हेलमेट मलाई दिछ न।
पैसा भएको त
मैले टिका लगाइसकेँ।
कति रुपियाँ दियो त अनि?
10 रुपियाँ।
10 रुपियाँ? 5 रुपियाँ दिनु पर्दैन? 10 रुपियाँ दिएको। कसको हो? तिम्रो दियो कि मेरो दियो? तिम्रो दिनुपर्थ्यो नि त अनि।
आऊ छिटो।
यसै गर्न आयो।
साहसलाई कस्तो लागिरहेछ घुमेर?
नराम्रो।
हेर उनलाई के के चाहियो अरे, के चाहियो अरे, के किनिदिनु पर्यो अरे?
किन नराम्रो?
साहस के किनिदिनु पर्यो अरे छोरा तिमीलाई?
गइसक्यो त।
खै ज्ञानी उहाँ हेरौँ न सामानहरू कस्तो कस्तो हुँदैछ।
यस्तो हातमा लगाउने।
नसौ नचला
के हो होला है यस्तो?
सब सजाउने डेकोरेसनका लागि। कोही सानो भएन।
के त खेल्दैछु।
नगर छोरी, कस्तो मजाले मिलाएर राखेको छ हेर न।
किन्नु न ब्ल्याक कलरको
म हेर यो आमा के हो यो नन्दी जस्तो।
म्याग्नेटवाला
उहाँ हेर न यो। नगर साहस।
किन्नु हुन्छ।
के
किन्नै नकिन्नु।
के आऊ छोरा, मेरो छोरालाई हातमा लाउनु चाहियो। छोरालाई इन्ट्रेस्ट लागेको त्यस्तोमा चाहिँ, नत्र एक ठाउँमा त बस्दै बस्दैन। उसलाई इन्ट्रेस्ट लाग्यो भने मात्रै त्यस्तो बस्ने हो। के गर्नु र, त्यो ठुलो भइरहेछ,
टाइट टाइट गर्न मिल्दैन यति हुन्छ। स्टार।
त्यो झरिहाल्छ नि काले।
यो त पावर आउनेवाला हो नि, फेरि पावर आउने।
कसरी कसरी
यो त स्टोन हो, प्योर स्टोन हो। यसबाट चाहिँ एनर्जी आउँछ कि, energy, positive energy, positive vibe. ल हाम्रो यो अर्को चाहिँ प्लास्टिकको छ, 50 रुपियाँ आएको थिएँ। यो चाहिँ रियल सेभेन स्टार। सेभेन स्टार भनेको चाहिँ सेभेनवटा कलर छ, 1 6
यिनीहरू चाहिँ रियल हो।
Positive energy.
भन हजुरले के यता हेर, के हुन्छ अरे त्यसले?
होइन, यसले गुड लक हुन्छ। अनि यो 7 कलर्सको 200 रुपिस पर्छ।
गुड हो, तिमीलाई अनि ठुलो भइरहेछ त, लगाउँछौ त?
लगाउने सधैँभरको लागि हो।
हो र? तिमीलाई कस्तो फिल भइरहेछ अहिले त्यो लगाएर? ओके ओके, अब हामी चाहिँ के घर फर्किने होइन? बसन्त दिदीको घर नजाने, आज भ्याउँदैन, रात भइसक्यो।
दिदीको घर जाने कि जाने
अब चाहिँ हामी बसन्तपुर
त के खाएर जाउँ न त मामु।
घुमेर चाहिँ अब हामी घर फर्किन्छौँ।
एउटा गिफ्ट दिनुपर्छ है मामुलाई।
किन बर्थडेको बेला किन मैले हराइदिइहाल्छु।
मामुको बर्थडेमा गिफ्ट।
बेलुका झन् रमाइलो हुन्छ बसन्तपुरमा।
आएर कता ड्रिङ्क खाउँ न।
अब चाहिँ हामी बसन्तपुर घुमेर साँझ घर फर्किँदैछौँ होइन? साँझ
ल म दिदीको घर जाने मैले
दिदी घरमै हुनुहुन्न अरे, अनि के गर्छस् गएर?
कहाँ जानु भएको?
यहाँ चाहिँ बाटो फुटपाथ बढाउनको लागि चाहिँ बाटो खनेर बनाइसकेको छ। बाबा माथिबाट जाउँ न, यता भित्रबाट बाटो क्रस गरेर। यहाँ चाहिँ पुरै बाटो बनाउने पाइपहरू गाड्ने कामहरू भइरहेछ।
के काम भइरहेको?
यसरी पाइपहरू बनाइरहेछ। मामुको सप कुन हो?
मामु सकियो।
चिन्यो कि चिनेन?
त्यो चाहिँ के हो? त्यो चाहिँ के हो? यो चाहिँ कसको प्यार?
यो चाहिँ विशाल बजार एरिया, विशाल बजार।
हाम्रै हो, हाम्रै हो। यो पनि हाम्रै हो, यो पनि
कामहरू यहाँ चाहिँ भइरहेछ। अब फुटपाथ बढेपछि त झन् धेरै राम्रो हुन्छ होला सायद। यत्रो एरिया हुन्छ, विशाल बजारको पनि खाली नै हुन्छ प्लेसहरू चाहिँ।
मेन रोड चाहिँ यति बाँकी रहन्छ। स्कुटी विशाल बजारमा पार्किङ गरेको छ, त्यहाँबाट निकाल्छौँ अनि हामी घर जान्छौँ। हजुरले साँझसम्म हेरेर हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।